पर्यटकीय घलेगाउँ र भुजुङ जोड्ने सडक कालोपत्र सुरु गरिएको छ। लमजुङ जिल्लाको कुहाला साथर गाउँपालिकामा रहेका पर्यटकीय बस्ती घलेगाउँ र भुजुङ जोड्ने सडक कालोपत्र गर्न थालिएको छ। गण्डकी प्रदेश सरकारको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयको बेसी सहर बागलुङपानी घलेगाउँ भुजुङ सडक आयोजना अन्तर्गत बागलुङपानीदेखि घलेगाउँतर्फ कालोपत्र गर्न थालिएको हो। बागलुङपानी घलेगाउँ जोड्ने 10 किलोमिटर कालोपत्र र घलेगाउँदेखि मर्स्याङदी गाउँपालिकाको वडा नम्बर 1 हुँदै कुहाला साथर गाउँपालिकाको वडा नम्बर 4 भुजुङ जोड्ने 7 किलोमिटर सडक ग्राभेल गर्ने कामले तीव्रता पाएको छ। कान्छाराम कन्स्ट्रक्सनले 2076मा 36 करोड 66 लाख 68 हजारमा ठेक्का सम्झौता गरेको सो सडक आयोजना 2078मा सम्पन्न हुनुपर्नेमा कोरोना महामारीपछि सुस्ताएको थियो। 2 वर्षपछि निर्माणले गति लिएको सो सडकको बागलुङपानीदेखि घलेगाउँतर्फ प्रिमिक्स प्रविधिको कालोपत्र गर्न थालिएको पूर्वाधार विकास कार्यालय लमजुङका प्रमुख विवेक सिग्देलले बताए।
घलेगाउँ भुजुङ सडक लमजुङको एउटा ग्रामीण पर्यटकीय हिसाबले एकदमै मेरुदण्डकै सडककै रूपमा रहेको छ। यसले चाहिँ लमजुङ जिल्लाको घलेगाउँ भुजुङ जस्तो प्राकृतिक हिसाबले र पर्यटकीय हिसाबले एकदमै महत्त्वपूर्ण रहेको गाउँलाई जोड्ने गर्दछ। यसको हाल चाहिँ यसको निर्माण कार्य एकदम तीव्र गतिमा विगत 2 महिनादेखि तीव्र गतिमा अगाडि बढेको छ। कोरोना कालबाट अगाडि केही स्लो देखिए पनि हाल चाहिँ एकदम तीव्र गतिमा काम अगाडि बढेको छ। कालोपत्रेको काम सुरु भएको छ। लगभग 1 किलोमिटर जति कालोपत्रे सम्पन्न भएको छ। यो ठेक्का चाहिँ 36 करोड हाराहारीमा चाहिँ ठेक्का सम्झौता भएको थियो भने यसको अहिलेको फाइनेन्सियल प्रोग्रेस 45% जति छ। त्यस्तै यसको फिजिकल प्रोग्रेस चाहिँ 60-65% हाराहारीमा यसको फिजिकल प्रोग्रेस छ। यो सडक बनिसकेपछि घलेगाउँ भुजुङ घुम्न जाने पर्यटकलाई चाहिँ एकदमै धेरै राहत मिल्ने तथा लमजुङ जिल्लाको पश्चिमी क्षेत्रमा रहेको, पश्चिमी पहाडी भूगोलमा रहेको कोलासोत्तर गाउँपालिकाको केन्द्रलाई चाहिँ लमजुङको सदरमुकाम बेसी सहरबाट जोड्नलाई पनि यो बाटोले चाहिँ, यो बाटोको केही पोर्सन चाहिँ त्यो बाटोमा पनि पर्ने हुनाले त्यसलाई पनि सहजीकरण गर्ने हुनाले यो रणनीतिक हिसाबले एकदमै महत्त्वपूर्ण सडक रहेको र हाल निर्माणाधीन रहेको, हाल द्रुत गतिमा निर्माणाधीन रहेको हुनाले अब यो सडक चाहिँ हामीले आउने आवामा सम्पन्न गर्ने टार्गेटमा छौँ। यो सडक बनिसकेपछि यहाँका बासिन्दालाई आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले, पर्यटकीय हिसाबले एकदमै फाइदा पुग्ने चाहिँ छ।
घलेगाउँसम्म चौडा पार्ने नाली र पर्खाल निर्माण गर्ने काम सरेर सबबेस राखिसकेको निर्माण कम्पनीले पहिरो प्रभावित तोरीबारी खेन्गी खड्का बाहेकको ठाउँमा कालोपत्र गर्ने तयारी गरेको जनाएको छ। यसैगरी घलेगाउँदेखि भुजुङतर्फ ग्राभेल गर्नको लागि सडक चौडा पार्न नाली टेवा पर्खाल बनाउने ग्रेड र घुम्ती सुधार गर्ने कामलाई तीव्रता दिएको सो खण्डको सहायक निर्माण सेवाका सडक कालोपत्र भएपछि स्थानीयवासीका साथै स्मार्ट भिलेज घोषणा भएको घलेगाउँ छिमेकी भुजुङका बासिन्दाका साथै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई सहज हुने जनाएको छ। 2 वर्षको प्रयासपछि निर्माणले गति लिएको सडकलाई पूर्णता दिन सहजीकरण र समन्वय गरेको घलेगाउँका वडाध्यक्ष आसवीर गुरुङले बताए। यसअघि बेसी सहरदेखि बागलुङपानीतर्फ 3 किलोमिटर सडक कालोपत्र भइसकेको छ। यस वर्ष थप 14 करोड बजेटको ठेक्का लगाइएको छ। सो सडकको पश्चिम लमजुङको आर्थिक, सामाजिक र पर्यटन विकासमा रूपान्तरण ल्याउने भएकाले रणनीतिक महत्त्व मानिएको छ।